बालेन कार्यकारी प्रधानमन्त्री हुन सक्छ भने हाम्रो राजेश हमाल किन नहुने? कुन दिन झोक चल्यो भने महावीर पुनले राजीनामा दिएर पनि हिँड्न लाउँदैनन्। जसरी लक्ष्मीप्रसाद देवकोटालाई ल्याएर शिक्षा मन्त्री बनाइएको छ, सुशीला कार्कीले त्यसरी महावीर पुनलाई पनि त्यस्तै व्यक्तिलाई ल्याएर बनाएका छन्। काङ्ग्रेसले 1 रुपियाँ खर्च गर्यो भने हामी 10 रुपियाँ खर्च गर्न सक्छौँ, पैसाको कारणले कोही नहार्नुहोस् भन्यो भन्थ्यो कि चुनावमा। अहिले नेता घरमा पैसा भेटेको देख्नुभयो कि देख्नु भएन? पैसा त्यहाँ भेटिएको हो, जलेकै हो। कतिपय घर त काङ्ग्रेसको घर एमाले घर काङ्ग्रेस चलाएको छ फेरि यहाँनिर। ल्याउनुपर्छ, त्यो एकदम राम्रो हो, त्यो ल्याउनु राम्रो हो, उहाँले गर्न सक्नुहुन्छ पनि।
राजेश हमालको नाम आएको छ चर्चामा।
फेरि उहाँ नेपालको प्रधानमन्त्री हुन लायकको मान्छे पनि हो। उहाँलाई अहिले मन्त्री हुनुभन्दा भविष्यमा सांसद भएर प्रधानमन्त्री नै हुने गरी अगाडि बढ्नुहोस्। तपाईँले यहाँनिर जति पनि छन् मान्छेहरू कुनै न कुनै आइएनजिओ एनजिओमा एफिलिएटेड भएका मान्छेहरू छन्। जेनजी ग्रुपले हर्क साम्पाङलाई बोलाउनु त भने, तर यहाँ आइसकेपछि उनी न अमेरिकाको लिस्टमा थिए न भारतको लिस्टमा थिए।
हो,
समता फाउन्डेसन पनि त्यही हो, त्यो बारबार फाउन्डेसन पनि त्यही हो। घरै पछि एनजिओ छ एमालेको, नेपालमा खोज्नुभयो भने घरै पछि एमालेको एनजिओ छ।
हजुर।
युएसआइडीबाट एमाले कति खाएको छ, माओवादीले कति खाएको छ, काङ्ग्रेसले कति खाएको छ, मधेस दलहरूले कति खाएका छन्। प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्छु भन्थ्यो उहिलेदेखिको, र यो संविधान सहमतिको दस्तावेज मात्रै हो भन्थे। यसपालि मौका पारेर ढाडमा टेकेर टाउकोमा हान्न प्रचण्ड सफल भए। प्रचण्डको हात 33%, ज्वाइँ जस्तो भएर भारतमा बसेर नेपालमा आन्दोलन गरेर मान्छे मार्न लगाएकै हो। नेपालको दरबार हत्याकाण्ड जसले गराएको थियो, मदन भण्डारीको हत्या जसले गराएको थियो, त्यही ग्रुप हो यो। त्यही मानव ढालको रूपमा उनीहरूले जेनजीलाई प्रयोग गर्यो। ल सबले थाहा पायो, बच्चा बच्चालाई थाहा छ। अहिले हामी धेरै सानो छौँ, हाम्रो मुटु सानो छ भनेर भनेर भएन नि। बच्चाहरूको रगतमा होली खेलेर प्रधानमन्त्रीमा अन्तिमसम्म बसिराख्न चाहना गर्ने क्रूर स्वभावका केपी ओलीले समेत त्यो स्वीकार गरिसकेका छ। देशको लागि राजीनामा दिएका छैनन्, एक थान आफ्नो ज्यान बचाउन केपी ओलीले राजीनामा दिएको हुन्। गोली हान्ने आदेश नदिएको भए त्यो घुसपेटले गोली हान्दै हान्दैन थियो। गोली हान्ने आदेश दिने त तिमी हौ नि, अहिले पनि लाज लाग्दैन? तिमी गुन्डुको मात्रै प्रधानमन्त्री हौ कि बालुवाटारको मात्रै प्रधानमन्त्री हो? नेपालमा राम्रा कलेका सबैलाई ल्याएर मन्त्री बनाएर उनीहरूलाई बदनाम गराउने भने, नेपालमा कसैलाई बदनाम गर्नु छ भने नि मन्त्री बनाइदिनुपर्छ, त्यो मान्छे बदनाम हुन्छ। दुर्गा प्रसाईको 5वटा गुण भन्छु म तपाईँलाई है, त्यो कस्तो हुनु भन्ने कुरा त्यसबाट बुझ्नु। सबभन्दा पहिले उनी सत्य बोल्ने व्यक्ति हुन्, अर्काको सम्पत्तिमा लोभ नगर्ने व्यक्ति हुन्, देशमा केही होस् भनेर समाजसेवा गर्ने व्यक्ति हुन् क्या। त्यस पछाडि धर्म संस्कृति रीतिरिवाज परम्परालाई राख्नुपर्छ। पैसा दिन्छ भने क्रिस्चियन हुने होइन। नेपाली सेनाले राजेन्द्र लिङ्गदेनलाई बोलाएन अस्ति, तर दुर्गा प्रसाईलाई त बोलायो नि त।
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, नयाँ सरकार बनेपछि हिजो चारजना मन्त्रीहरूले शपथ पनि खानुभएको छ। कुलमान घिसिङसँगै रामेश्वर खनाल, त्यसैगरी ओमप्रकाश अर्याल, पछिल्लो समयका चार मन्त्री जगदीश खरेल, महावीर पुन, त्यसैगरी अनिल सिन्हा र उहाँहरूले शपथ खाएको अवस्थामा अब आज दुर्गा प्रसाईले पनि पत्रकार सम्मेलन गरेर धेरै कुराहरू भन्नुभएको छ डाक्टर साहब। र यही अवस्थामा दुर्गा प्रसाईको के कुरा छ भने यो जुन सरकार बनेको छ यो सरकार विदेशीको डिजाइनमा बनेको छ र विदेशीको चाहिँ इसारामा यो सरकार चलिराखेको छ र सबै चाहिँ यो विदेशी र अमेरिकी लबीका मान्छेहरू अहिले मन्त्री बनिराखेका छन् भन्ने उहाँको आरोप छ। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
आरोप त लगाउनु पाइन्छ, त्यो विभिन्न सङ्घ संस्थामा काम गरेका मान्छेहरू छन्, बौद्धिक मान्छेहरूलाई विभिन्न संस्थाहरूले लिन्छ पनि क्या, फेरि उहाँहरूको अनुहार देखाएर काम ल्याउनुपर्छ नि त, त्यसो भएर लिएको हुन्छ। क्रिकेट खेलमा नि सबै खेलाडी ओस्ताद हुँदैन के, दुई तिनजनाले छक्का पन्जा धेरै हानेर छक्का चौका हानेर गेम जिते हुन्छ।
हजुर,
फुटबलमा पनि सबै हुँदैन। अहिले एकजना बहिनी के राई भन्ने बहिनी धेरै अगाडि छिन् नि होइन, तपाईँ हेर्नु प्रीति राई।
कीर्ति राई।
अब त्यस्तो अरू सबै त ट्यालेन्ट छैन नि त। अब तपाईँले के गर्नु पऱ्यो भने मियो प्रधानमन्त्रीको माथि कुनै तपाईँ आरोप लगाउन सक्नुहुन्न।
हजुर।
उहाँले के भन्नु होला भनेदेखि फेरि प्रधानमन्त्री अमेरिकन एम्बेसीमा जानुभयो भन्लान् होइन, भन्नुभएको छ त्यसलाई मलाई।
अनि दुर्गा प्रसाई त गरिबका बच्चा मारेर विदेशी एजेन्टले सत्ता कब्जा गर्यो भन्नुभएको छ।
कसरी अब त्यही जसले मार्यो त्यो मान्छेले कब्जा गरेका छैनन्, मार्नेलाई त कारवाही गर्न मागिरहेछन्। जेनजी ग्रुपले केटाकेटी नै हो जेनजी ग्रुप भनेको त।
हजुर।
जेनजी ग्रुपले जुन किसिमको नामहरू राखे, जुन किसिमको सिफारिसहरू गरे, उनीहरूले, मैले तपाईँलाई भनेको थिएँ नि, जस्तै कहिलेकाहीँ के भन्छौँ हामी भनेदेखि त्यो काङ्ग्रेसको नेता एउटा छ नि त्यो भण्डारी, चन्द्र भण्डारीलाई धेरै मिठो कुरा गर भनेर बुवासो मिठो कुरा गर भनेर नफकिनु है, पहिलेको उसको चरित्र राम्रो छैन नि।
चन्द्र भण्डारी।
फेरि कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई अन्तर्घात गरेर हराउने मध्येमा एक नम्बर ऊ पनि हो भनेर म भन्छु नि बारम्बार। त्यसैले कसैले बोलिदियो भन्दैमा, कसैले मिठो कुरा गरिदियो भन्दैमा त्योसँग फस्नु भनेको त अब जेनजीलाई कसले सम्झाउने होइन भन्नु कुरा आउँछ नि त। हो, यसभित्रका केही मन्त्रीहरू विवादित छन्, तर हामीलाई के चाहिन्छ भनेदेखि मेन मान्छे विवादित नभए पुग्यो।
हजुर।
अर्थमन्त्रीले हेर्ने हो, गृहमन्त्री अलिक विवादित भए है।
हो।
अब त्यसो भइसकेपछि यस्तोमा मैले यसलाई चाहिँ म के भन्छु भनेदेखि त्यतिखेरको अनुभवलाई राष्ट्रको लागि प्रयोग गर्न सक्छ नि त। मन्त्री हुनलाई हेर्नुहोस् त, महावीर पुनले के भन्यो, अहिले म कसरी भन्नु, किताब बेचेर मान्छेले लिएर आए फ्याट्टे मन्त्री बनाइदिए भन्नुभयो उहाँले।
हो, फ्याट्ट मन्त्री बनाइदिए भन्नुभएको छ उहाँले।
बिचरा उहाँले इनोसेन्ट बोलेको हो। तर अब के छ भने उहाँले आजै फेरि भनिसक्नुभयो युनिभर्सिटीहरूलाई 3 महिनाभित्रमा परीक्षा भएको 3 महिनाभित्र रिजल्ट निकाल होइन भने अनुदान रोकिदिन्छु भनेर। कति गजब कुरा गर्नु नि त, फास्ट काम गर भन्नुभयो नि।
हजुर।
कुलमान घिसिङले कति राम्रो काम गर्दै, कुलमान घिसिङलाई के को आरोप लगाउनु तपाईँले?
हजुर।
कुलमान घिसिङ पनि छ नि त, कुलमान घिसिङले राम्रो काम गरेका छन्। अहिले उहाँ बिचरा फिल गरेर हिजो तातो पानीको भन्सार खुल्यो नि, थाहा पाउनु भयो नि, सामान आउनु भटाभट आउनु थाल्यो।
हो।
अब यो सबै काम कसले गर्दा भन्दा कुलमान घिसिङले एकदम एक्टिभ गरेर गराएर ल यो छिटो गर्नुपर्छ भनेर गरे हो नि त। अब यो सबै कुरा हेर्दाखेरि हामीले के गर्नुपर्छ भनेदेखि को पहिले कहाँ थियो भन्ने कुरा होइन। हिजो अस्ति रत्नाकर डाकु भएको मान्छेलाई हामीले वाल्मीकि भनेर मानिरहेछौँ होइन।
हो।
अब हिजो अस्ति को कहाँ थियो भन्ने मतलब भएन। अब अहिले चाहिँ उसले काम कस्तो गर्छ भन्ने कुरा हेर्नु पर्यो।
हजुर।
हुन तर
दुर्गा प्रसाईले भनेको कुरा चाहिँ के हो त डाक्टर साहब? दुर्गा प्रसाईले त गम्भीर आरोप लगाउनु भएको छ, यी गरिबका बच्चा मारेर विदेशी एजेन्टले सत्ता कब्जा गरे, शङ्कास्पद व्यक्ति र संस्था मार्फत करोडौँ डलरको खोला बगाइएको समेत उहाँले आरोप लगाउनु भएको छ। डलरको खोला बगाएर गरिबका बच्चा मारेर विदेशी एजेन्टले सत्ता कब्जा गरे भन्ने उहाँको आरोप छ डाक्टर साहब।
एउटा कुरो भनौँ, जसलाई जो विदेशी एजेन्ट हुँदैन, विदेशी एनजिओ मुखी हुँदैन, उनीहरूले मन्त्री पद माग्नै गएको छैनन्। यिनीहरूको त संस्थागत रूपमा लबिङ गरेर मागिरहेको, समता फाउन्डेसन लबिङ गरेर माग्यो होला त्यो, नत्र म तपाईँ सुन्न, त्यो त बार बार त्यो सुनार दलितबाट सुनारको आउने भन्ने थियो होइन।
बार बार फाउन्डेसनको कुरा आएको छ।
एकजना राजेश विद्रोही भन्ने हुनुहुन्छ, चमार समुदायको, राम समुदायको लाहानमा हेर्नुहोस् है सप्तरीमा, उहाँ मधेस प्रदेशको जेनजीको अध्यक्ष हो। मधेस प्रदेशभरिको 8 जिल्लाको प्रधान सेनापतिको कार्यालयले, नेपाली सेनाको कार्यालयले त्यो सुरुमा हुने बित्तिकै तपाईँहरूको कमिटी बनाएर लिस्ट पठाउनुहोस् भनेर माग गरे अनुसार उनीहरूले उसले पठाए। तर ऊ त्यो चमार समुदायको भयो, उसलाई त्यहाँ बोलाउँदै आर्मीमा बोलाउँदै बोलाएनन्।
हजुर।
हिजो मनेरी आउनुभएको थियो उहाँ, हेर्नुहोस् है त, त्यो अहिले तपाईँलाई देखाइदिन्छु। उहाँ मधेस प्रदेशको अध्यक्ष भनेर देखाउनु भयो, माइन्ड साइड गरेर सब गरे रहेछ। उहाँले आन्दोलनको सुरुवात गर्न पनि धेरै सहयोग गर्नु, धेरै ठाउँमा आफूले भाषण गर्ने, एक दुईजना मात्रै हुँदा पनि गरेर हुँदा हुँदै थपिँदै थपिँदै गएको रहेछ। तर उहाँलाई बोलाइएन।
हजुर।
किन बोलाइएन? उहाँको कुनै एनजिओ छैन होइन, उहाँ एनजिओ अथवा विदेशी दलाल होइन, राष्ट्रवादी मान्छे हो। अनि त्यसो भएपछि उहाँलाई बोलाइएन। अब यो सबै तपाईँले हेर्दाखेरि जेनजी ग्रुपले हर्क साम्पाङलाई बोलाउनु त भने, तर यहाँ आइसकेपछि उनी न अमेरिकाको लिस्टमा थिए न भारतको लिस्टमा थिए।
हो।
त्यसले गर्दा उनी त्यहाँ परेन, बिचरा फर्केर फेरि गएर अहिले गिटार बजाएर बसिरहनु भएको छ, गीत गाएर बसिरहनु भएको छ होइन। अब तर यहाँ के छ भनेदेखि तपाईँले यहाँनिर जति पनि छन् मान्छेहरू कुनै न कुनै आइएनजिओ एनजिओमा एफिलिएटेड भएका मान्छेहरू छन्।
हजुर।
अब यो चाहिँ के हो भने सरकार बनाउन कूटनीतिक नियोगको हस्तक्षेप हुन्छ भन्ने नेपालमा एउटा यो प्रमाण हो। यसमा कम्तीमा जेनजी त एउटा हाल्नै पर्थ्यो क्या।
तर डाक्टर साहब, अहिलेको सरकारमाथि त गम्भीर प्रश्न छ नि। यो जुन सरकार बनेको छ, सुशीला कार्की नेतृत्वको सरकार, अब मदन परियार, जगदीश खरेल, त्यसै गरी महावीर पुन लगायत अनिल सिन्हा लगायतका मन्त्रीमण्डल हिजो पनि विस्तार भएको छ। यी सबै अनुहारहरू चाहिँ कहीँ न कतै अमेरिकन लबीका बारबरा फाउन्डेसनका चाहिँ संस्थापक भएको सञ्चार मन्त्री जगदीश खरेल समेत भन्ने कुरा यहाँ आइराखेको छ। डाक्टर साहब, यो मन्त्रीमण्डल कताबाट गाइडेड छ? डाक्टर साहबको चाहिँ के हो यसमा धारणा?
तपाईँ होइन सुन्नु, बारबरा फाउन्डेसनको सदस्य थिए, संस्थापक सदस्य।
त्यो फाउन्डेसनले राम्रो काम गर्नलाई खोजेको थियो, राम्रो काम गर्न खोज्दा राम्रो राम्रो मान्छे ल्याएर हालेकै हो। तर त्यो राम्रो काम गर्न खोज्यो उसले, तर उसको भित्री लक्ष्य क्रिस्चियनकरण गर्नु हो भने थाहा पायो भने त अहिले सञ्चार मन्त्री भएकोले छोडिदिइसक्थे। तर त्यहाँ काहीँ उसको लिखित रूपमा त छैन नि त। भित्रभित्र गरेको डिजाइनलाई हामीले आरोप लगाउनु मिल्दैन। हेर्नुहोस् होइन, तपाईँले भन्नु, तपाईँ एउटा कुरा बताउनु त, तपाईँ आरोप लगाउनुहुन्छ एमाले माओवादी काङ्ग्रेस सरकारमा छैन, समाज कल्याण परिषदमा तिनीहरू दर्ता भएर तिनीहरूले बजेट ल्याएको होइन, होइन भन्नु त हो नि त। समता फाउन्डेसन पनि त्यही हो, त्यो बारबार फाउन्डेसन पनि त्यही हो। अब यहाँ त एमालेका मान्छेहरूले घरै पछि एनजिओ छ एमालेको, नेपालमा खोज्नुभयो भने घरै पछि एमालेको एनजिओ छ, काङ्ग्रेस पनि घरै पछि एनजिओ छ, माओवादीले पनि घरै पछि एनजिओ खोलेका छन्।
हजुर।
अनि तपाईँहरूले त्यो चाहिँ हेर्नुहुन्न, युएसआइडीबाट एमाले कति खाएको छ, माओवादीले कति खाएको छ, काङ्ग्रेसले कति खाएको छ, मधेस दलहरूले कति खाएका छन्, अथवा युएसआइडी जस्तो अरू तपाईँले विभिन्न आइएनजिओहरूबाट कति खाएका छन्, त्यो खाएको चाहिँ देख्नुहुन्न। अनि मन्त्री बनेपछि देखेपछि जहाँ जुन ठाउँमा जानुहोस् त्यो मान्छे परिहाल्छ, एउटा एउटा यसो गरेर निकाल्नुहोस् त्यो जालमा परिहाल्छ।
हजुर।
किनभने नेपालमा कि भारतको कुनै एजेन्ट भएर, अमेरिकाको एजेन्ट भएर, चाइनाको एजेन्ट भएर, युरोपियन युनियनको एजेन्ट भएर, धेरै खालको एनजिओ मार्फत घुमाउरो पाराले एजेन्ट भएर उनीहरूको काम गरेर देखाएर व्यक्तिगत स्वार्थ के अरे फाइदा के भन्नु, जस्तै समता फाउन्डेसनले दलितलाई त्यत्रो काम गर्यो, तर समता फाउन्डेसनले गरेको काममा त्यहाँभित्रको के छ, त्यहाँ परिवारहरूको बढी हाबी छ।
हजुर। हो।
त्यहाँ विश्वकर्माहरूलाई अथवा मधेसका दलितहरूलाई त्यहाँ राख्ने, त्यहाँ सहभागी नै गराउन चाहँदैन उनीहरूले, हत्तपत्त एक दुईवटा नमुना देखाउनु मात्रै हो फेरि उनीहरूले गर्ने। हेर्नुहोस् है, त्यहाँ परिवारको हाबी छ, त्यही मदन परिवार त्यही कारणले त्यहाँ गए। ती मदन विश्वकर्मा भएको जान्थेनन्।
हो।
मदन परियार भन्ने मान्छे कृषि मन्त्री भएका छन्, विद्वान त हुन्, तर म सिरावासी भएकोले तपाईँलाई के बताइदिनु थाहा छ, उदयपुर सिमेन्टको उनी जिएम पनि भएको थियो एकपल्ट।
हो।
हेर्नुहोस् है, उदयपुर सिमेन्टको जिएम हुँदाखेरि उदयपुर सिमेन्टको माखो मार्न सकेनन्, केही राम्रो काम गरेनन्।
हजुर।
अहिले अब देशैको कृषि मन्त्री भएर के गर्छन् त भन्दाखेरि बोल्छन् मिठो, अङ्ग्रेजी बोल्न आउँछ, विदेशी कम्पनीको बिउहरू ल्याएर यहाँ टेस्ट गराउनु गर्दैलान्, किनभने अब विदेशी यो त प्रयोगशाला हो नि त, विदेशीहरूले चाहिने उसलाई उसँग सम्पर्क गर्न सजिलो भयो।
हो।
तर यो चाहिँ के छ भनेदेखि समता फाउन्डेसनले प्रोजेक्टहरू बनाएको छ नि त, रिपोर्टहरू दिएको छ, अनि विदेशीहरू पश्चिमाहरूको दिमागमा त्यो समता फाउन्डेसनको रिपोर्टहरूले वाह किन प्रतिबन्ध मिठो छ नि तिनीहरूको त, अनि वाह कति राम्रो काम गरेछ भने दलितबाट राख्नुपर्छ भने समता फाउन्डेसनमा सोध्नुहोस् भन्यो होला, अनि समता फाउन्डेसनले तपाईँ जानुहोस् भनेर उहाँलाई पठायो होला, त्यसरी अनि त्यसरी उहाँलाई राखेको।
हजुर।
हेर्नुहोस् है, यो सबभन्दा सत्य कुरा चाहिँ त्यो हो। फेरि समता फाउन्डेसन प्रो माओवादी हो, फेरि त्यसभित्रको बढी मान्छेहरू माओवादी छन्, माओवादीहरू गाइडेड हुन्छन् तिनीहरू।
हजुर।
हेर्नुहोस् है, अनि अहिलेको आन्दोलनमा माओवादीले धेरै सहयोग गरेका छन्।
हजुर।
अब त्यसो भएपछि आन्दोलनमा तपाईँ देखिहाल्नुभयो। अब यी सबै कुरा जोड्ने हो भने त मैले त के देखेको छु भने नि, प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्छु भन्थ्यो उहिलेदेखिको, र यो संविधान सहमतिको दस्तावेज मात्रै हो भन्थे। यसपालि मौका पारेर ढाडमा टेकेर टाउकोमा हान्न प्रचण्ड सफल भए।
हजुर।
त्यही हो कुरा। त्यही प्रचण्डको आउ नजिकमा त्यो मदन, त्यो तपाईँले जुन के अरे
यो प्रचण्डको डिजाइन हो त डाक्टर साहब, त्यसो भए यो जे जे घटनाक्रम भएको छ यसमा प्रचण्डको पनि हात छ।
प्रचण्डको हात 33% कोहीसँग उनी मिलेका छन्, कसै कसैको काम, किन पहिले पनि भएको छ नि त
हजुर। ए प्रचण्डको हात यो आन्दोलन लगायत अहिलेसम्म आउँदा 33%।
33% छ। किनभने तपाईँलाई भन्छु, ज्वाइँ जस्तो भएर भारतमा बसेर नेपालमा आन्दोलन गरेर मान्छे मार्न लगाएकै हो, र माओवादीको क्याडरहरू त्यो सिंहदरबार जलाउँदा अथवा सर्वोच्च जलाउँदा गएको देखिसकेकै छ। यति भइसकेपछि त्यो हतियार लुट्ने यताउता हेर्नु भने पुराना माओवादी केही न केही त्यहाँ अंशहरू देखिन्छ। अब त्यो सबैको नेतृत्व को त भन्दाखेरि प्रचण्ड, भनेपछि प्रचण्डको 33% यसमा हात छ होइन।
हजुर। अरू कसको हात छ?
अब 10% यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हात छ, देखिहाल्नुभयो।
40 भयो डाक्टर साहब, अब 60% चाहिँ।
अब तपाईँले हेर्नु त्यसमा 5% चाहिँ युवराज पारस भन्थे नि हाम्रो राजाको छोरा ज्ञानेन्द्रको, पारस एन्ड कम्पनीको पनि हात छ 5% है। त्यस पछाडि जेन्जीहरूले चाहिँ आफूले केही गर्नुपर्छ भने आएका जेन्जीहरू जम्मा त्यहाँ हेऱ्यो भने 5% छ। त्यस पछाडि तपाईँले हेर्नुभयो भने त्यसभित्र अर्को ग्रुप पनि छ, त्योभित्र त्यो खतरा ग्रुप के छ भनेदेखि वैदेशिक शक्ति।
हजुर।
वैदेशिक शक्तिबाट, किनभने त्यो
वैदेशिक शक्तिमा पश्चिमा अथवा छिमेकी देश भारत अथवा चीन?
हो। त्यसै त नेपालको दरबार हत्याकाण्ड जसले गराएको थियो, मदन भण्डारीको हत्या जसले गराएको थियो, त्यही ग्रुप हो यो।
हजुर। ए दरबार हत्याकाण्ड अथवा मदन भण्डारीको मृत्यु अथवा हत्या प्रकरण जे भए पनि जेनजी उबारको आन्दोलन यस पछाडि घटनाक्रममा पनि त्यही ग्रुप हो।
अब त्यो ग्रुप भनेपछि को भन्नु? होइन, जेएनजी त बिचरा ब्यानरमा पुरेको भए, जेएनजीको नाउँबाट भएपछि अरू मान्छे देखिनु परेन, नाउँ जेएनजीलाई जस्तै दरबार हत्याकाण्डमा दिपेन्द्रले गोली हानेको भन्ने आरोप लाग्यो नि, तर उनले गोली हानेको होइन भनेर भनिन्छ नि।
हो।
त्यस्तै यहाँ पनि सबै आरोप जेएनजीलाई लाग्छ कि जेएनजीको केटाहरू पक्राउनु पर्छ, नेपाली के अरे पुलिसको ड्रेस लगाएको के गरेको भनेर। तर जेएनजीलाई अगाडि सारेर माओवादीले पहिले के गर्थे, ब्याङ्क लुट्दा, प्रहरी चौकी हान्दा, आर्मी क्याम्प हान्दा, मानव ढाल बनाउँथे क्या अगाडि। पहिले मानव सर्वसाधारणलाई अगाडि पठाउँथे, अनि पछाडि ट्याङ ठ्याङ हान्थे क्या। अनि हामी न्युज लेख्थ्यौँ त्यतिखेर, पत्रकार थियौँ नि त हामीहरू त। अनि मानव ढाल ल्याएका थियो भने त कतिवटा न्युज पल्टाएर हेर्नु, तपाईँले पनि लेख्नु होला त्यतिखेर त है।
हजुर।
त्यही मानव ढालको रूपमा उनीहरूले जेएनजीलाई प्रयोग गर्यो। ल यति बुझ्नुहोस्, अब मानव ढालको रूपमा ड्रेस लगाएर आऊ है भन्ने पारेर माओवादीले युज गरे। माओवादी मात्रै होइन, त्यो जुन शक्ति विदेशी शक्ति छ नि जसले दरबार हत्याकाण्डमा भूमिका निर्वाह गरेको थियो, त्यसले पनि के गर्यो भने मानव ढाल बनायो जेएनजी ग्रुपलाई।
त्यो विदेशी शक्ति भनेको चाहिँ को हो डाक्टर साहब?
अब तपाईँले धेरै पटक दरबार हत्याकाण्डमा कसको हात छ भनेर सोध्नुभयो भने किन दोहोऱ्याइ तेह्राइ भन्नु त्यो त? जनताले अहिले कमेन्टमा डाक्टर विजय मिश्रले भनेको विदेश शक्ति भनेको यदि त्यो दरबार हत्याकाण्डको हो भनेदेखि त्यसमा पनि यो देशको हात थियो, यो चाहिँ ठिक भन्नुभएछ, हो यही देशको हात हो, उनीहरूले लेखिदिन्छन्। तपाईँ किन डराउनुहुन्छ? लेखिदिन्छन् दर्शकहरूले नै। तर हामी त कानुनभित्र बस्नु पर्यो।
हजुर।
त्यसैले किन कसैको देशको नाउँ मैले भन्नु, सबले थाहा पाएछ, बच्चा बच्चालाई थाहा छ। अहिले नेपाल 3 ढुङ्गा बिचको तरुल भनेको मैले भने हो, पहिले पहिले 2 ढुङ्गा बिचको तरुल भनिन्थ्यो।
हजुर।
अशोक मेहता भन्ने आर्मी चिफ थियो पहिले भारतको, उनी रिटायर भइसकेपछि रिटायर बट not tired भन्ने स्टाइलले नेपाल अहिले 2 ढुङ्गा बिचको तरुल होइन, 3 ढुङ्गा बिचको तरुल हो भनेर उसले के भन्यो, भारत, चीन र अमेरिका 3टा ढुङ्गामा ऊ चपेटामा छ भनेको थियो क्या। अब तपाईँले त्यही बुझ्नुहोस्, यसमा विदेशी छ किन 24 घन्टा नेपाली सेना चुप लगाएर बस्नुपर्ने स्थिति कसले सिर्जना गर्यो?
हो।
मैले भन्नै पर्दैन, त्यो नारायणमान विदुषीले भनिसक्नु भएको छ, त्यो कृष्ण सिटौलाले भनिसकेका छन्।
हजुर।
के अरे बच्चाहरूको रगतमा होली खेलेर प्रधानमन्त्रीमा अन्तिमसम्म बसिराख्न चाहना गर्ने क्रूर स्वभावका केपी ओलीले समेत त्यो स्वीकार गरिसकेका छन्।
हजुर।
अन्तिमसम्म एक थान आफ्नो ज्यान बचाउन मात्रै उनी राजीनामा दिएका हुन्, देशको लागि राजीनामा दिएका छैनन्। एक थान आफ्नो ज्यान बचाउन केपी ओलीले राजीनामा दिएको हुन्, त्यो पनि दिन खोजेका थिएनन्, हेलिकप्टर पठाइदिएको पहिले दिन्थेनन्, बचाओ बचाओ भन्दै थियो अरे सुनेको मैले होइन। सेनाले धन्न धर्म निर्वाह गर्यो। अब यो सबै हेर्दा के देखिन्छ भने केपी ओलीको, मैले भनेको थिएँ क्या, के तपाईँलाई नै भनेको होला, केपी ओली चाइना गएर अब उनी चक्रव्यूहमा फसे।
हजुर।
मोदीले त्यो परेड, अन्तिमको परेड छोडेर हिँडिसक्यो, थाहा पाउनुपर्छ नि उसले।
हो।
अनि मेरो यस्तो पर अलिकति मेरो बिरामी छु यहाँ पर भने त यसो बसेको हुन्थ्यो नि त। परेड हेर्न गएँ, त्यस जब परेडमा मैले देखेँ मेरो जिउ श्रिङ्ग गऱ्यो, धन्न गुन्डु रहेछ त बाँच्न पाएँ। त्यहाँनिर गुन्डुमा सहारा लिएर बसेका छन् अहिले। हेर्नुहोस् त कस्तो स्थिति भएको छ। यो मैले गर्दा भएको हो, समयमा बुद्धि नपुर्याएर हो नि। सुरुकै पहिलो दिनै राजीनामा दिएको भए
हजुर।
छैन। विद्यार्थी हुन्, जलाउँथे भने जलाउँथे सिंहदरबार के अरे अथवा संसद भवन, तर गोली नहान्नेको भइहाल्छ नि।
हजुर।
गोली हान्ने आदेश नदिएको भए त्यो घुसपेटले गोली हान्दै हान्दैन थियो। गोली हान्ने आदेश दियौ, प्रहरीले गोली हानेको भिडियो भाइरल भयो, त्यस पछाडि घुसपेटले हान्यो होला नि र।
हजुर।
तर गोली हान्ने आदेश दिने त तिमी हौ नि, अहिले पनि लाज लाग्दैन?
तर उहाँले स्वचालित हतियार प्रयोग भएका थिए भनेर निवर्तमान प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
अनि तिमीले आदेश दिएपछि पड्कायो कसले? देश त तिम्रो हो नि, प्रधानमन्त्री तिमी के, तिमी गुन्डुको मात्रै प्रधानमन्त्री हौ कि बालुवाटारको मात्रै प्रधानमन्त्री हो? देशभरिको प्रधानमन्त्री उनी हो नि त त्यतिखेर, होइन? नेपालभरिको प्रधानमन्त्रीका विङ्सले गोली हान्ने अधिकार दिन्छ। अनि उनी के भन्छन् थाहा छ? संवैधानिक अङ्गहरूमा प्रहार गरेकोले गोली चलाइएको भने भन्छन्, त्यति प्रधानमन्त्री भएर। अहिले आएर चाहिँ घुसपैठ भयो, अरूले गोली हाने भन्छन्। थाहा छ नेपाली सेनाको उनकै प्रधानमन्त्री हुँदैखेरि नेपाली सेनाको सेकेन्ड ह्यान्ड बन्दुकहरू नेपाल प्रहरीलाई दिएको छ, नेपालबाट सशस्त्र प्रहरीलाई दिएको छ। अनि विदेशी गोली चलायो भने पाइन्छ? तपाईँले हेर्नुहोस्, टाउकोमा हानेको भनेको छ नि त्यो संसद भवनको वरपर जुन टावर बनाएर राखेको छ नि प्रहरी बस्ने, त्यहीँबाट पनि गोली चलाएको देखिरहेको छ त।
हो।
अनि माथिबाट चलाएको टाउकोमा लाग्दैन? अनि विदेशी भनेको छ, त्यो त गोली चलेको कहिले? 23 गते।
हो।
23 गते विदेशी शक्तिले गोली चलायो अथवा अर्कोले गोली चलायो भनेदेखि तिमीले 23 गते राति किन भनेनौ? 23 गते राति किन भने, प्रधानमन्त्री भएर किन भने यस्तो भयो भने भनेनौ नि त्यतिखेर। अहिले भिजेको मुसा भएर चाहिँ आफू बच्न सकिन्छ कि कानुनी दाउपेच गर्नलाई कारवाही गर्लान् कि आयोगले भनेर यसरी बोल्नु मिलेन नि त। त्यो दिन भनेको भए नि मान्थ्यो हामी, हाम्रो राष्ट्रवादी नेता है केपी ओली, मै भन्थेँ फेरि विदेशीले गर्यो त्यसैले म के अरे यसरी गर्नु पऱ्यो भन्ने कुनै एउटा निकास निकालेको हुन्थ्यो।
हजुर।
अन्तिमसम्म सोसियल मिडिया त भनेर कमिसन कति आउने हो भनेर पैसा गनेर हाम्रो एजेन्टहरू फल्लालाई यसलाई एजेन्ट बनाउँछु, यसलाई फेसबुकको एजेन्ट यसलाई बनाउँछु, युट्युबको एजेन्ट यसलाई बनाउँछु, उसको एजेन्ट यसलाई बनाउँछु, अनि त्यहाँबाट पैसै पैसा पैसै खोजेर बस्यो क्या बिचरा। त्यो बिचरा गुरुङ भाइ के अरे हाम्रो होइन, त्यो सञ्चार मन्त्री प्रवक्ता,
सुदन गुरुङ। हजुर। पृथ्वी सुब्बा गुरुङ तत्कालीन सञ्चार मन्त्री।
हामीलाई प्रस्ताव छैन भनेर बोल्यो, कसरी बोल्छ हेर्नुहोस् त, हट उनले बोल्यो पनि मान्छे रिजिट भयो नि। मलाई त त्यतिखेर छिटो कस्ता मान्छे, ओहो। अब यो भइसकेपछि तपाईँले समग्रमा के हुन्छ भनेदेखि त्यतिखेरको तत्कालीन सरकारले गल्ती गरेकै हो, गल्ती पनि होइन, हत्याराकै रूपमा उनीहरू प्रस्तुत भएकै हुन्। हत्यारालाई के गर्नुपर्छ? नेपालको कानुनमा मार्ने त छैन, तर जेल त हाल्नु पर्छ नि। तर त्यो पनि गर्न सकेन यो सरकारले, किनभने उसले आयोग गठन गर्यो। आयोग कसरी? पुरानै कानुन अनुसार। अहिले नेपालमा कम्तीमा 100वटा आयोग योभन्दा अगाडि गठन भइसक्यो।
डाक्टर साहब, यो आयोग चाहिँ के हो? गौरी बहादुर कार्कीको अध्यक्षतामा जुन आयोग बनेको छ, यो आयोगलाई 3 महिनाको समय दिएको छ, 23 र 24 गते भएको घटनाको छानबिन गर्ने भनिएको छ। यो आयोग चाहिँ कस्तो खालको बन्यो?
आयोग त म धेरै बेहोरेर आइसकेकोले नि, एउटा आयोग त हाम्रो जिल्लामा गएर मैसँग बयान लिएको थियो क्या।
हजुर।
त्यो बयान दिँदाको मलाई याद आएको क्या, मलाई के सोधेको थियो भने एकपल्ट एउटा आयोगले त्यो एउटा मारवाडीको गाडीमा गाँजा हालेको थियो होइन, गाँजा सहित पक्राउ पऱ्यो भन्ने न्युज आएको थियो क्या। अनि गाँजा कहाँ हालिएको थियो भने इन्डियामा पक्राउ पऱ्यो भने गाँजा चाहिँ पक्राउ परेको। अनि मैले त्यो आयोगको मान्छेलाई भने के, गाँजा पक्राउ परेपछि इन्डियामा, म रिपोर्टर यहाँ सिरा जिल्लाको उसको, अनि त्यो इन्डियामा पक्रेको कुरा मलाई थाहा हुन्छ कि तपाईँले मलाई सोधेर टिप्ने कि इन्टरपोल मार्फत इन्डियाको के अरे प्रशासनलाई सोध्ने? तपाईँ त आयोग हो नि त, सरकारको मान्छे हो नि त, तपाईँले त इन्डियनलाई सोध्नुहोस्, इन्डिया गभर्मेन्टलाई सोध्नुहोस् के त्यो गाडीमा गाँजा पक्रेको थियो जयनगरमा भनेर सोध्ने, त्यहाँ पो सोध्ने हो। तपाईँ यो क्वेसन मलाई सोध्ने हो, मिलेन यो। तपाईँले झाडा टार्न आएको भन्ने मैले भन्दै त्यतिखेर होइन, किन भनेदेखि त झाडा टार्न आएको रहेछ भने देखिहाल्यो, आखिरीमा केही भएन। त्यो भनेको मतलब के भनेदेखि जति आयोगहरू भन्छ अहिलेसम्म कुनै कारवाही भएको देख्नुभएको छ? एउटा भन्नुहोस् त, छैन। त्यसैले राजाको शाही आयोग 62-63 को आन्दोलनको विरुद्धमा पनि को आयोगले राजा ज्ञानेन्द्रलाई कानुन बनाएर भए पनि कारवाही गर्नु भनेर लेखेर दिएको थियो। त्यतिखेर यही प्रधानमन्त्री थिए केपी ओली, गृहमन्त्री कि परराष्ट्र मन्त्री, उसले के भनेको त राजालाई कारवाही हुँदैन भने आयोगको कुरा माने, उसले बोलिदिए भएन।
हजुर।
एउटा गृहमन्त्रीले एउटा परराष्ट्र मन्त्रीले भन्दा आयोगको कुरा लागू हुँदैन। अनि त्यो आयोग त के हो भने तत्काल त्यो बारुण यन्त्र आउँछ नि आगो निभाउन, त्यो आगो निभाएको मात्रै हो, मान्छेलाई शान्त बनाएको। 3 महिना त अब आयोग आउँछ
हजुर, यो कर्मकाण्डी मात्र हो डाक्टर साहब, त्यसो भए यो आयोग।
हो। यो आयोगलाई जसरी शाही आयोगलाई के अधिकार दिएको थियो भनेदेखि देउवालाई पनि झानाकुल्टुङ पार्दै लगेको थियो नि पक्रेर थुन्नलाई, थाहा छ नि तपाईँलाई। त्यस्तै यो आयोगलाई अध्यादेश ल्याएर त्यो केपी ओलीलाई अथवा गृहमन्त्री त्यतिखेरलाई अथवा अरूहरूको भ्रष्टाचार गर्ने, यो गर्ने, ऊ गर्ने, हत्यामा संलग्न हुने यिनीहरूलाई पक्रेर ल्याएर कारवाही गर्ने हैसियत पनि यिनीहरूलाई दिनु पऱ्यो क्या। तर त्यो अधिकार त दिएको छैन। अनि यिनीहरू त के हुन्छन्? यिनीहरू त गृहमन्त्री होइन कि गृह सचिवभन्दा पनि मुनि हुन्छ यिनीहरू त। गृह सचिवलाई बरु अधिकार देख्नु भएन, जेलमा बसेकोलाई एउटा चिठी लेख्दै छुट्याएर ल्याए रवि लामिछानेलाई। त्यो कारणले भन्यो भने गृह सचिवले एउटा सिग्नेचर गरिदिए त्यो हेरेर रवि लामिछानेले जेलबाट छुट्याइदियो। यो आयोगलाई त्यति पनि अधिकार छैन क्या, त्यो गृह सचिवभन्दा मुनिको हो, यसको तपाईँ भरोसा गर्नुहुन्छ? पहिले अध्याय मैले भनेको प्रधानमन्त्रीलाई भन्छु, प्रधानमन्त्रीज्यू तपाईँ पनि कानुन बुझ्नुभएको छ, म त कानुनको विद्यार्थी मात्रै हो, त तपाईँले अध्यादेश ल्याएर स्ट्रङ आयोग नबनायो भने के गरेको? माछा माछा भ्याउँदो भनेर जेनजी ग्रुपलाई खेलाउनु भएको? म त के भन्नु थाहा छ, जेनजी ग्रुपले त खेलाउन खेलाउँछ खेलाउँछ, यो सरकार आफै भाँडाकुटी हो, केटाकेटी खेल्ने भाँडाकुटी हो, यो सरकार आफै केटाकेटीले खेल्ने भाँडाकुटी हो। किनभनेदेखि हामी केटाकेटीको भाँडाकुटी यसो हेर्दाखेरि ओहो कस्तो राम्रो भाँडा बनायो बाबु नानी, यो कस्तो राम्रो बनायो भनिदिन्छ नि। त्यसो गरेर अहिले मैले सुशीला कार्कीको सरकार ए कस्तो राम्रो, कस्तो राम्रो राम्रो मान्छे ल्याएका छन् भनेछ। तर मेरो भित्र मनले के भन्छ थाहा छ, यी राम्रो नेपालमा राम्रा कलेका सबैलाई ल्याएर मन्त्री बनाएर उनीहरूलाई बदनाम गराउने भने।
हजुर।
प्रदीप गिरीले भन्नुहुन्थ्यो मलाई, विजय, उहाँले सुनाउनुहुन्थ्यो क्या कहिले उहाँको अनुभव सुन्थ्यो हामीहरू, प्रदीप गिरी सब धेरै बसेको म, विजय नेपालमा कसैलाई बदनाम गर्नु छ भने नि मन्त्री बनाइदिनुपर्छ, त्यो मान्छे बदनाम हुन्छ। अहिलेसम्म कुनै मन्त्रीले बदनामी नभएको देख्नुपर्छ नेपालमा? कोही एउटा देखाउनु छ बदनामी नकमाएको? तर महावीर पुनलाई तपाईँ तुलना गर्दाखेरि म चाहिँ अहिले महावीर पुनलाई 16 सालतिर राजाको पातो को राजा थिए? महेन्द्र। जतिखेर त्रिभुवन विश्वविद्यालय बनाउँदाखेरिको कुरा सुनाउँदैछु।
हजुर।
शिक्षा मन्त्री को थियो? लक्ष्मीप्रसाद देवकोटा। जसरी लक्ष्मीप्रसाद देवकोटालाई ल्याएर शिक्षा मन्त्री बनाइएको छ, सुशीला कार्कीले त्यसरी महावीर पुनलाई पनि त्यस्तै व्यक्तिलाई ल्याएर बनाएका छन्। अब भिजन त उसको आउनु पर्यो नि त, बनाइदियो उसले त होइन।
हजुर।
त्यसो भएपछि के त्यतिखेर थाहा छ यो छ नि अहिले त्यो त्रिपुरेश्वरमा वर्ल्ड ट्रेड सेन्टर छ नि त्यहाँ, त्यो त त्रिभुवन विश्वविद्यालय जग्गा हो, त्यहीँ युनिभर्सिटी खोल्न खोज्दै थियो क्या, थोरै जग्गामा यसो 2-4 रोपनी जग्गामा युनिभर्सिटी खोल्न खोज्दै थियो क्या।
हजुर।
अनि लक्ष्मीप्रसाद देवकोटाले के भन्छ भने युनिभर्सिटी कहाँ त्यतिमा हुन्छ, त्यहाँ किर्तिपुरको त डाँडा छ नि, त्यो पुरा लिएर त्यहाँ खोल्नुपर्छ। त्यहाँ गरे जवाहरलाल नेहरू युनिभर्सिटी हेर्दा उता हेर्दा उता हेर्दा भनेर उसले भनेपछि हँ भन्ने भयो मान्छेलाई। र लक्ष्मीप्रसाद देवकोटाले भनेपछि त्यो युनिभर्सिटी त्यहाँ खुलेको। अहिले म त्यहाँ पढाउँछु, जाँदा त्यो आनन्द आउँछ ठाउँ छ नि त त्यो।
हजुर।
अब त्यो त्रिपुरेश्वरमा भएको के हुन्थ्यो, एउटा सानो कलेज अथवा यो उमेश के अरे उमेश श्रेष्ठको यो छ नि यहाँनिरको एलए कलेज, त्योभन्दा पनि सानो देखिन्थ्यो है।
हो।
अब यो भनेको के हो भने महान उसको के छ, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ भनेर भनेर भएन नि, भावना त विशाल हुनु पऱ्यो नि।
हजुर।
जसरी लक्ष्मीप्रसाद देवकोटाले विशाल भावना त्रिभुवन विश्वविद्यालय बनाएको अहिले पनि हामी गुणगान गाइरहेको छौँ, त्यसै गरी महावीर पुनले पनि केही न केही काम गर्न सक्छन् है भन्ने मलाई विश्वास छ।
हजुर। डाक्टर साहब, म यो दुर्गा प्रसाईकै कुरा पात्र कस्ता हुन्? उनी हुन त पहिला माओवादीका मान्छे, एमालेका केन्द्रीय सदस्य, अहिले आएर उनले अब यो जेनजी युवाहरूको आन्दोलनपछि प्रधान सेनापतिसँग बारम्बार भेट्न पनि जानुभएको थियो। एकाएक उहाँले आज पत्रकार सम्मेलन गरेर जुन हिसाबले राज संस्थाको कुरा पनि गर्नुभएको छ, प्रमाणसहितै जो जो मान्छे आएका छन् अहिले मन्त्रीमण्डलमा, यी मान्छे कहाँबाट हुन्, कुन संस्थाबाट, कसरी आए, कुन विदेशी संस्था हो, कसरी मान्छेहरू मन्त्री बने, उहाँले स्पष्ट पार्नु भएको छ प्रमाणसहित। दुर्गा प्रसाई कस्ता व्यक्ति हुन् नेपालका लागि चाहिँ?
सबभन्दा पहिले त दुर्गा प्रसाईको 5वटा गुण भन्छु म तपाईँलाई है, त्यो कस्तो हुन् भन्ने कुरा त्यसबाट बुझ्नु। सबभन्दा पहिले उनी सत्य बोल्ने व्यक्ति हुन्, अर्काको सम्पत्तिमा लोभ नगर्ने व्यक्ति हुन्, देशमा केही होस् भनेर समाजसेवा गर्ने व्यक्ति हुन् क्या। त्यस पछाडि धर्म संस्कृति रीतिरिवाज परम्परालाई राख्नुपर्छ। पैसा दिन्छ भने क्रिस्चियन हुने होइन, धर्म चाहिँ हाम्रो हो। घर पहिले भनेछ अनि फर्केर जानु किन साथीभाइ, यो आफ्नो इन्भाइरोमेन्ट त्यो हुन्छ नि, त्यो ममता छ नि, समाज के अरे मातृभूमिप्रतिको ममता भएको व्यक्ति हो।
हो। हो।
अर्को चाहिँ के हो भने सङ्घर्षलाई नेतृत्व गर्न सक्ने व्यक्ति पनि हुन् के। 5वटा छ उनलाई। अब यो पञ्चामृत उनीसँग गुट छ। अब त्यसै अनुसार उसले सत्य बोले, जुन जुन बोले सत्य बोलेका छन्, तर त्यो सत्य त पहिले हामी थाहा पाइसकेको छ नि, तिनीहरू कहाँ कहाँबाट आएको भने त्यो त आइसकेको छ होइन।
हजुर।
यहाँ सत्य बोलेर सत्य बोलेकोले उनी माओवादीबाट माइनस गए, किन प्रचण्डले घरको ज्वाइँ जस्तो भएर त्यो प्रचण्डको डिजाइन अर्कै थियो, उनी सत्य बोल्नेतिर गए, साँच्चै नै केही होला माओवादीबाट भनेर गए, तर माओवादीबाट माछा माछा भ्याउँदो थाहा पाए त्यो छोडे। केपी बाको कुरा सुने, झापावासी झापावासी भएर एमाले चाहिँ बहुदलीय जनवाद ल्याउँछ कि भनेर जस्तो गरेर एमालेतिर लागे। एमाले पनि केन्द्रीय सदस्य बनाइदियो, जतिखेर पनि ल्याए मेरो भटमास भनेर चाहिँ त्यो केन्द्रीय सदस्य बनायो, यहाँ पैसा ल्यायो भन्छ, उहाँ पैसा ल्यायो भन्छ, उहाँ पैसा ल्यायो भन्छ, धुरुक्क भयो।
थाहा छ? उहाँलाई सोध्नुहोस्। सबैभन्दा पहिले तपाईँ राजावाद राज संस्थाको पक्षमा लाग्नुपर्छ भन्ने मान्छे म हो। फेरि दुर्गा प्रसाईलाई उहाँको हस्पिटल हेर्न गएको थिएँ सुनको लौरो लिनेको बेलामा।
हजुर।
मलाई मेरो साडु भाइले त्यहाँ घुमाउनु लानु हस्पिटलमा, मलाई देखेँ कस्तो राम्रो, मैले भने तपाईँको हस्पिटल त 5 स्टार जस्तो रहेछ भने। अनि मलाई यसो के अरे एमबिबिएसको स्वीकृति दिएर दुःख दिएको छ, अदालतमा मुद्दा छ, तपाईँले त्यसको पक्षमा बोलिदिनु पऱ्यो भन्नुभयो होइन।
हजुर।
अनि त्यो त बोलौँला, त्यो होला, तर यी गणतन्त्रवादी नेताले तपाईँलाई त्यो उँभो लाग्न दिँदैन है। यी गणतन्त्रवादी नेताले तपाईँलाई तान्ने मात्रै हो, सूचीमा एउटाले 20 करोड माग्यो भन्दै हुन्छ पत्रकारसँग सुने। राजा आयो भने पहिलो स्वीकृति पाउनु तपाईँ हुनुहुन्छ भन्दै थिएँ मैले त्यतिखेर। मसँग है होइन यस्तो उस्तो भन्नुभयो। पछि मसँग कुरा भयो, हुँदा हुँदै उहाँ राजाको साँच्चीकै, किन एउटा व्यापारी मान्छे हो, राष्ट्रियताको मामलामा कोही छ भने एउटा मान्छे छ भने त्यो राजा हो भनेर, राज संस्था हो भन्ने कुरा उहाँले त्यो महसुस गर्नुभयो। अहिले त राजालाई काँधो बोकेर हिँड्ने अरूभन्दा उहीँ हुन्छ, अरूले त इन्टरभलमै आन्दोलन छोडेर हिँडिरहेको, राजाले लिङ्गदेन पनि कताबाट सञ्चालित भन्ने कुरा आइरहेछ।
हो।
तर अब राजाले पनि, अब नेपाली सेनाले राजेन्द्र लिङ्गदेनलाई बोलाएन अस्ति, तर दुर्गा प्रसाईलाई त बोलायो नि त, हर्क साम्पाङलाई बोलायो नि त, राष्ट्रवादी मान्छेहरूले चाहनी छानी बोलाएर उहाँ सोधे हो नि।
हो। हो।
त्यसो भएपछि उनको मूल्याङ्कन राष्ट्रवादीमा पुगेको छ क्या। त्यसो भएपछि उनी राम्रा मान्छे हुन्, तर के गर्नु, कि भारतको दलाल हुनुपर्छ, कि अमेरिकाको दलाल हुनुपर्छ, कि चाइनाको दलाल हुनुपर्छ मन्त्री प्रधानमन्त्री हुनलाई। तिनटै भएनन् बिचरा, न दुर्गा प्रसाई हो।
हो, उहाँले त सबै कुरा खोल्नु भएको छ आज।
त्यही त होइन, आज मसँगै अस्ति भर्खर उहाँ आन्दोलन यो अस्ति भदौ 23 गते आन्दोलन हुँदा अगाडि मलाई उहाँले बोलाउनु थियो, म 2 घन्टा उहाँसँग कुरा गरेको थिएँ। उहाँको 25 बुँदे माग हेर्नुहोस् तपाईँ कति राम्रो छ मागहरू है, त्यो मागहरू पनि हेरेको थिएँ। 2 घन्टा जे जे कुरा मलाई त्यहाँ भन्नुभएको थियो त्यसैको जिस्ट आज पत्रकारसँग उहाँले भन्दै हुन्थ्यो, मैले सुनेँ उहाँको त्यो कुराहरू, मैले बारम्बार तपाईँहरूसँग भन्दैछु। यहाँ के छ अहिले भनेदेखि धर्मनिरपेक्षतालाई कायमै राखेर क्रिस्चियनकरणलाई अझै बढाउने शक्तिको रूपमा यो आन्दोलनलाई प्रयोग गरियो।
हजुर।
ती सबै जो आएका छन् तिनीहरूलाई तपाईँहरूले भेटेर सोध्नुहोस् त, लिपुलेक लिम्पिया धुराको बारेमा तपाईँ के भन्नुहुन्छ भनेर बोल्छन्। हिन्दू राष्ट्रको लागि तपाईँ के भन्नुहुन्छ सोध्नुहोस् त, बोल्छन्। त्यत्रो हिन्दू कुरा त उठाएको थियो त्यो जेनजी ग्रुप, तर के गरे त्यो कुरालाई मत्तर कहाँ एकादेश कथा बनाइदिए।
हो।
अब यसो हेर्दाखेरि ती सबै क्रिस्चियनकरण गर्नेहरूको डिजाइनरहरूको हली भएर काम गरेका व्यक्तिहरू त्यहाँ ल्याइएको छ नि त।
हजुर।
हेर्नु, क्रिस्चियन नेपालमा क्रिस्चियनकरण बढाउनुपर्छ भनेर काम गर्ने डिजाइनरहरूको हली भएर काम गरेका, पटक पटक हली भएर काम गर्नेहरू अहिले बहुसङ्ख्यक मान्छे, सबै होइन है, फेरि बहुसङ्ख्यक अहिले यो मन्त्री परिषदमा छन्। त्यसैले यो मन्त्री परिषद भाडाकुटी खेले जस्तै हो केटाकेटीले मैले भनेको।
हजुर।
यसपछि मलाई कुनै चासै छैन, 21 गते चुनाव गराउन सक्छ कि छैन थाहा छैन। चुनाव भनेको म त डेमोक्रेट मान्छे हो नि त, चुनाव भनेको व्हाइट डेमोक्रेसी हो। त्यसै चुनाव जस्तो भए पनि हामीले त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने एङ्गलबाट 21 गते चुनावमा मेरो भोट त विराटनगर जानुपर्छ दिनलाई। हेर्नुहोस्, मेरो मतदान केन्द्र विराटनगरको महेन्द्र मोरङ क्याम्पस हो होइन। म प्रत्येकपल्ट अस्ति पनि जाँदाखेरि 7 दुना 14,000 प्लेन जान 7,000 आउन 7,000 14,000 प्लेन भाडा तिरेर दुईवटा भोट प्रदेशको र उसको हाल्न म भोट हाल्न गएको। मेयरको बेला पनि त्यसरी भोट हाल्न गएको थिएँ, प्लेन चढेर गएँ, प्लेन चढेर आएँ। हेर्नुहोस्, एउटा भोट मलाई त त्यति महँगो छ, तर त्यही पनि के हुन्छ भने होइन मतको महत्त्व हुन्छ भनेर म जान्छु।
हजुर।
यसपालि पनि जाउँला, चुनाव गराउन सक्नुभयो भने सुशीला कार्कीले।
चुनाव हुने सम्भावना छ डाक्टर साहब फागुन 21 मा सुशीला कार्की नेतृत्वको सरकारले?
भारत सुन्न, भारतले, अमेरिकाले, चाइनाले सपोर्ट समर्थन गरिसकेपछि चुनाव हुन सक्छ, तर त्यो तिनटाले चाहेन भने फेरि हुँदैन। हामीले चाहेर नचाहेर हुँदैन के, सुशीला कार्कीले चाहेर नचाहेर होइन।
हजुर। होइन डाक्टर साहब, यो सरकारै चाहिँ अब अमेरिकाबाट सञ्चालित विभिन्न चाहिँ फाउन्डेसनहरूबाट, बारबारा फाउन्डेसन तपाईँले भन्नुभएको छ, समता फाउन्डेसन, यस्ता फाउन्डेसनमा आबद्ध भएका मान्छेहरू मन्त्री बने भन्ने जो आरोप छ कि अब हिजो मात्रै उद्योग मन्त्री अनिल सिन्हा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परियार, सञ्चार मन्त्री सञ्चारकर्मी जगदीश खरेल जो सञ्चार मन्त्री बन्नु भएको छ, यी मन्त्रीहरू पनि कहीँ न कतै चाहिँ यस्ता संस्थाहरूसँग आबद्ध भएको भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
ए सुन्नुहोस्, अब तपाईँ
अघि पनि हामी कुरा गऱ्यौँ।
सुन्नुहोस् है त, आन्दोलन गर्ने मान्छेहरू जो थिए सङ्गठनहरू त हामी नेपाल भनेर समूह होइन, त्यसले लिएको सहयोग कहाँ कहाँबाट देखिहाल्नुभयो।
हो।
तपाईँलाई म सुरु भन्छु, नेपालमा 15 सालमा चुनाव त भयो, बीपी कोइरालाले अमेरिकन एम्बेसीबाट पैसा लिएर चुनाव लडेको, देशभरि चुनाव पैसाबाट यति पैसा दिएछन् कि पैसा, अनि त्यो पैसा राजा महेन्द्रले थाहा पायो अरे के यसरी बिपीलाई पैसा दियो भनेपछि राजा महेन्द्र स्वयं अमेरिकन एम्बेसडरलाई बोलाएर ए तपाईँहरूले बिपीलाई चाहिँ पैसा दिनुभएको चुनाव खर्च हाम्रो मान्छेलाई दिनु पर्दैन, हामीलाई पनि पैसा ल्याउनुहोस् भनेर माग्नु भएको छ। हेर्नुहोस्, भनेपछि त्यतिखेर दिएर त्यतिखेर दिएको चाहिँ ठिक, अहिले दिएको उनीहरूले त नेपालीहरूले माग्छन्, नेपालीहरू गरिब छन् दिन्छन्। अब त्यो लिन जाने मान्छे पो को हो त? बिपी त गए, गिरिजाप्रसाद कोइरालाले चुनाव खर्च ल्याएनन्, थाहा छ के तपाईँले? मलाई एकजना माओवादी नेताले भन्नुभएको थियो, प्रचण्डले भन्थ्यो अरे क्या सुरुमा भाषण गर्दाखेरि, काङ्ग्रेसले 1 रुपियाँ खर्च गर्यो भने हामी 10 रुपियाँ खर्च गर्न सक्छौँ, पैसाको कारणले कोही नहार्नुहोस् भनेर भन्थ्यो क्या चुनावमा। लास्टमा चुनाव खातखुत्त धेरै हारेर तेस्रो स्थानमा आएपछि के भने नि, अनिखेर पैसा त खर्च गर्यो कसरी हार्यो भने, अनि फेरि समीक्षा बैठक भयो अरे क्या। अनि समीक्षा बैठकमा के भन्छन् अरे थाहा छ, हामीलाई भारतले 1 अरब चुनाव खर्च दियो भनेर 1 अरब दियो, हामीलाई नै बढी दिएको होला जित्ला भनेको त हामीलाई 1 अरब, काङ्ग्रेसलाई त 10 अरब पो दिएछ, त्यही भएर पो हामी हारेको छौँ भनेपछि पैसा त आखिर त्यहाँ पनि रहेछ नि त। अहिले नेताको घरमा पैसा भेटेको देख्नुभएको देख्नु भएन होइन?
हो, त्यसलाई पनि डिप फेक एआईबाट बनाएको भिडियो भनिरहेछ।
पैसा कहाँ त्यो होइन, त्यो त अब त्यो त सरकारी निकायहरूले प्रुभ गर्यो, सुन्नु न, होइन त्यो केही फेक पनि बनाएको छैन।
देउवाको सचिवालयले भनेको कुरा यो।
फेरि हेर्नुहोस्, त्यो भुरकुट भएर जलेको पैसा तातो त्यो डलर पैसा दिएको त एआईबाट बनाएको हो नि त, त्यहाँ जलिसकेको पैसा त कहाँ ओबाना देखिन्छ त्यो। अनि त्यो चाहिँ नयाँ पैसा जुन देखाइएको छ त्यो त एआईबाट बनाएको। अर्को कुरा, पैसा त्यहाँ भेटिएकै हो, जलेकै हो, तर एआईबाट बनाएको पनि अलिकति अलिकति गरे मान्छेले, तर त्यो दुलो छ जुन देखाएको हो, यहाँ पैसा राख्ने मुहान भनेर त्यो त पानी ट्याङ्की नै हो नि त। आखिरीमा पानी ट्याङ्की बनाएका थिए, पछि पानी ट्याङ्की होइन वरिपरि पैसा राख्ने बनाउनुपर्छ भने त्यसलाई पानी ट्याङ्की युज नगरेको। पैसा भित्र किन राख्नु पऱ्यो? को चोर आउँछ र त्यहाँ? बाहिरै राखेका छन्, बाहिर आर्मीको सुरक्षा छ, प्रहरीको सुरक्षा छ, अनि उनीहरूले किन पैसा त्यो दुलोभित्र हाल्नु पऱ्यो? त्यो त्यत्रो मोटो मान्छे छिर्न पनि सक्दैन त्यो के अरे आर्जु पैसा राख्नु त दराज टक्क चाहियो, यसो उभि उभि निकाल्न सक्नु, त्यो निहुरे तल पनि पैसा राखेन होला, माथि टक्क मिलाएर राखेको थियो होला पैसा त्यहाँ पो त माथि मजाले राख्दा पाउँदा पाउँदै कसैले त्यो भित्र गाड्छ। त्यसै कारण त्यो त दुलो देखाउनु चाहिँ के भन्दाखेरि फेरि त्यो गलत हो, त्यो पनि त्यो चाहिँ के भने फेक हो, त्यहाँ चाहिँ पैसा राखेको होइन त्यो दुलोभित्र, त्यो चाहिँ पानी ट्याङ्की राखेको, तर पानी ट्याङ्की नबनाएर त्यो छेउको चाहिँ यसलाई चाहिँ बरु पैसा राख्ने ठाउँ बनाएर दिमाग चेन्ज भयो होला, अनि माथि चाहिँ कोठामा चाहिँ दराज सराज राखेर पैसा राखेको होला, अथवा ती थाक लगाएर छेउछाउमा त्यहाँ डढेको देख्यो, त्यहीभित्र त त्यो भित्रको देखाउनु चाहिँ गलत हो। त्यसैले गर्दाखेरि उनीहरूले भन्ने मौका पाए क्या काङ्ग्रेसको मान्छेहरूले, त्यो दुलो देखाएको गलत हो, अरू फेक बनाए एआईबाट बनाए भनेर भने किन हो, केही कुरा एआईबाट पनि थपथप गरेर बनाएका छन्, त्यही भएर भने मौका पाए। तर त्यही भएर त्यो विज्ञप्ति अर्ध सत्य मात्रै हो, पुरा सत्य चाहिँ होइन। फेरि
डाक्टर साहब, अब यहाँसम्म आइपुग्दाखेरिमा हिजो शपथ खानुभएका र कार्यभार सम्हाल्नुभएका मन्त्रीहरूको केही कुराहरू सुनौँ। हिजो शिक्षा मन्त्री महावीर पुनले मन्त्रालयमा अलिकति फरक खालको निर्णय गर्नुभयो। म मन्त्रालयमा यहीँ सुत्छु, यहीँ बस्छु, एउटा खाट र किचनको व्यवस्था गरिदियो, पिएसओहरूलाई पनि आफू जहाँ गए पनि पछि पछि नआउन उहाँले आदेश दिनुभयो। उहाँ महावीर पुन मन्त्री भनेर जुन हिसाबले आउनु भएको छ, उहाँले अब मलाई अहिले भर्खरै धेरै कुरा थाहा छैन, हेर्नुपर्छ बुझ्नुपर्छ पनि भन्नुभएको छ। उहाँ कस्तो चाहिँ मन्त्री बन्नुभयो देशमा, उहाँलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
उहाँ होइन, मैले अघि तुलना गरिसकेँ क्या, जसरी अघि लक्ष्मीप्रसाद देवकोटाको भनेको थिएँ नि त, त्यस्तै उनले नयाँ केही कुरा गर्नु। अहिले मैले लक्ष्मीप्रसाद देवकोटा किन सम्झिन्छु, उनी शिक्षा मन्त्री हुँदा त्रिभुवन युनिभर्सिटीको त्यो ठाउँ रुच चयन गरे। यस्तै यिनले पनि थाहा छ महावीर पुनको त्यो प्रयोगशाला जुन छ नि, त्यो ती छ नि त्रिभुवन युनिभर्सिटीभित्र छ,
हो।
त्यहीँ छ। फेरि बुझ्नुहोस् उहाँको, हामी त्यहाँ कोही म जाने बाटोमा पर्छ, म हेरिरहन्छु कहिलेकाहीँ होइन, अब त्यहीँ छ। अब मात्र महावीर पुनले एउटा कुरा चाहिँ एकदम भने मलाई त्यति शिक्षा के अरे विज्ञान प्रविधि सम्बन्धी थाहा छ, शिक्षा सम्बन्धी त्यति थाहा छैन, विज्ञहरूलाई सोध्छु, उनीहरूले के सल्लाह दिन्छन्, नराम्रो सल्लाह दिने पनि आउलान् अनि राम्रो सल्लाह दिने पनि आउलान्, राम्रो सल्लाह चाहिँ म अनुसरण गरेर भन्छु भनेर अब 3 महिनाभित्रमा जाँच दिएको 3 महिनाभित्र रिजल्ट निकाल भन्नु त राम्रो हो नि। एकपल्ट त 1 वर्षसम्म रिजल्ट निक्लेको थिएन, 1 वर्षसम्म रिजल्ट निक्लेको थिएन, हेर्नुहोस् है। अब त्यसो तर टियुले के गर्छ थाहा छ, 3 दिनभित्रमा रिजल्ट निकालेको छ, 1 हप्ताभित्र रिजल्ट निकालिसकेको छ। अहिले त त्यो पनि प्रयोग गर्यो। उहाँले 3 महिना भन्नुभयो हो ठुलो ठुलो, तर एमएको केही सब्जेक्टहरूमा 1 हप्ताभित्र टियुले रिजल्ट निकालिदिएको छ। त्यो फेरि उहाँलाई सुनाएनन् मान्छेले, महावीर पुनलाई त्यो सुनाएनन्। महावीर पुनले के भन्नु पर्थ्यो भने त्रिभुवन विश्वविद्यालयले एमएको केही विषयहरूमा एक हप्तामा रिजल्ट निकालेको छ, त्यसको लागि धन्यवाद। तर समग्र सबै विषयको चाहिँ 3 महिनाभित्र चाहिँ गर्नुपर्छ भने त्यसो भनिदिएको भए त अलिक हौसला पनि हुन्थ्यो नि त। 3 महिनाभित्र नगऱ्यो भने तिमीहरूको चाहिँ अनुदान रोकिदिन्छु अरे। शिक्षा मन्त्रीले अनुदान रोकेर रोकिन्छ? हेर्नुहोस् है, यहाँ कुरा फेरि आयो। शिक्षा मन्त्रीलाई मेरो त्यो बोल्न पाए प्याक्क बोल्ने भने के 3 महिनाभित्रमा तपाईँले थाहा छ, तपाईँले दार्चुलादेखिको मुगु र डोलमा अहिले थाहा छ मुगुको त्यो एयरपोर्ट अहिले भर्खर चल्न थाल्यो, कति महिना पछाडि बन्द थियो, अहिले खोल्न थाल्यो, अहिले भर्खर सुरु भयो भन्दा न्युज आइरहेछ।
हजुर।
अब त्यो पहाडी, म त पहाडी क्षेत्रमा धेरै ठाउँमा जाँच गराउन गएको छु, कपी लिएर आउनु पर्दाखेरि कम हैरान हुन्छ कपी ल्याउनलाई, कहिलेकाहीँ त कपी आइपुग्नै 1 महिना लगाइदिन्छ, अनि कपी जाँच्नु पऱ्यो फेरि। हेर्नुहोस्, कपी जाँच्नलाई त्यत्तिकै यसो फरफर जाँच्ने पनि होइन, कपी जाँच्न टाइम लाग्छ नि त। कपी जाँच्नलाई कम्तीमा एक कति कति दिएको हुन्छ होइन, मान्छे 15 दिन 20 दिन त दिनु पऱ्यो जाँच्नलाई।
हो।
त्यस पछाडि फेरि त्यो स्क्रुटिङ गर्नु पऱ्यो कि जाँचेको एकपल्ट फाइनल हुँदैन, अर्कोले रिचेक गर्छन्, अनि त्यसबाट नम्बर हाल्नु पऱ्यो, अनि सबै गरेर कोड गर्दा कम्प्युटरमा इन्ट्री गर्दा ओर्दा त 3 महिना त कम्तीमा लागिहाल्छ। धेरै विषय भयो के अरे भन्नु अब 5,000 10,000 विद्यार्थी छ भने त लाग्छ नि त, 5जना 10जना 100जनासम्म विद्यार्थी मात्रै भए पो अनि छिटो गर भन्नु, त्यो त एक हप्तामा निकालेको छ नि टियुले। त्यसैले यसमा के भने टियुको बारेमा बोल्नुभन्दा अगाडि टियुका राम्रा पक्ष, अहिले गरिसकेको प्रगति, उहाँको पालामा भएको थियो होला त्यस्तो, अहिले गरेको प्रगति, अहिले IT प्रयोग गरेर गरेको उपलब्धिहरू, परीक्षा नियन्त्रण कार्यालय, त्यो पनि उहाँले बुझिदिनु पर्यो। एकपल्ट अनुगमन गर्न गएर के के छ अहिलेसम्मको हेरेर अनि त्यसपछि फर्दर यसरी गर्नु भनेर सुझाव दियो भने त शिक्षा मन्त्री उहाँले भनेको सुझाव मान्नुपर्छ हामीले सबैले।
हजुर। तर उहाँको सादगी जीवनको सादगी शैलीको चाहिँ बढी चर्चा भइरहेको छ नि डाक्टर साहब। एउटा मन्त्री भइकन म यहीँ खाट ल्याइदिनुहोस्, यहीँ किचन ल्याइदिनुहोस्।
तपाईँले त्यो देख्नुभयो, मैले चाहिँ के भने नि त्यो युनुस भन्ने थियो नि बनाएको, बङ्गलादेशको प्रधानमन्त्री के बनाए नि उनले, थाहा छ तपाईँलाई माओवादीको जनयुद्धको बेलामा पहाडी दुर्गम क्षेत्रमा वायरलेस इन्टरनेट चलाएको थियो नि यिनले, त्यही भएर नामी भएको नि, त्यही भएर विश्वको पुरस्कार पनि पायो उनले होइन।
हो हो
तर मैले के देखेँ त्यतिखेर पनि उनी घुम्न पाए, तर यसपालि एक वर्षदेखि उनी किताब बेच्ने बहानामा
हो हो
देश दौडा गरे, प्रत्येक स्कुल क्याम्पस छोडेनन्।
हो
स्कुल क्याम्पस नछोड जेनजी ग्रुप हो नि त, जेनजी ग्रुपमा गएर त्यो किताब बाँडे, सबै उनको फेस सबैलाई याद छ।
हो।
अहिले बालेनको भन्दा बढी फेस उनको याद छ अहिले हेर्नु, त्यो घुमाएर
त्यो त उहाँले किताब बेच्दै थिए, फ्याट्टा मन्त्री बनाइदियो भन्नुभएको छ नि डाक्टर साहब।
होइन, त्यो कुरा छोड्नुहोस् न, उहाँलाई थाहा छैन, उहाँलाई किताब बेच्न पठाइएको हो। भविष्यमा कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने बालेनलाई कि यही महावीर पुनलाई उठाउने गरी देशभरि दौडा गराएको। अब यो कुरा उहाँलाई थाहा छैन। डिप स्टेटहरूले यस्तो प्लान गर्छन् क्या। उहाँको त्यो किताब छाप्ने पैसा कसले दियो? सहयोग संस्था को हो सोध्नुहोस् त एकपल्ट, कति लाखको किताब छाप्नुभयो र कति फाइदा गर्नुभयो?
हजुर
यो तपाईँले हेर्नुभयो भने छाप्न पैसा कसले दियो भने खोज्नुभयो भने कुन सहयोगी संस्थाले छापिदियो त? यो सबै हेर्नुभयो भने के हुन्छ भने उहाँ पनि भविष्यको नेपालको कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने, कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने विकल्पको रूपमा उहाँ भारतीय लबीको हुनुहुन्न, उहाँ पुरा पश्चिमा लबीको हुन् पार्नलाई।
हजुर।
अब के अरे बालेन चाहिँ भारततिर पनि लाग्न सक्छ भन्ने डर छ नि त मान्छेलाई, जिन अनुसार भारतको पनि पक्षमा लाग्दैला फेरि यो भनेर पश्चिमाहरूले डिजाइन गरेर यी बालेनभन्दा पनि अलिक बलियो बनाऊ भनेर उनलाई किताब बेच्न बनाएर भए पनि पठाए। राजा महेन्द्र पनि पहिले पहिले भरिया भएर पनि यसो घुम्न जान्थे नि त, देश दौडा जान्थे।
हजुर
त्यसैले यो प्लानभित्र तपाईँले हेर्नुभयो भने अब झन् अहिले स्वास्थ्य मन्त्री के शिक्षा मन्त्री बनाइदियो, अब वात्तै फेरि प्रचार भयो भने अनेक किसिमले उनलाई फेमिलियर बनाइराख्ने अथवा प्रचारमा ल्याइराख्ने र अन्तिममा प्रयोग गर्नुपर्ने बेलामा पश्चिमाहरूले कुनै राष्ट्रिय उसमा ल्याइदिएर जेलेन्स्की हुन्छ नि, छ नि बनाएको त्यो उसलाई त्यस्तै खालको कुनै पात्र बनाएर खडा गर्नलाई।
हजुर।
Because हामी त सानो मान्छे के सोचेको हुन्छ, तर विदेश शक्तिले त्यति सोचेको हुन्छ क्या। तपाईँले यो कुरा भन्दा तपाईँलाई के लाग्यो भने ए हो कि विजय सरले भनेको भन्ने लाग्यो। अब तर यहाँ बालेनलाई अहिले प्रधानमन्त्री नबनाएर तपाईँ बस पछि कार्यकारी प्रधानमन्त्री उठ्ने भनेर यस्तो बनाएर राखिरहेछ नि त। अब यी जति पनि अहिले मन्त्री भएको सब बदनाम हुन्छन्, 6 महिना पछाडि यिनीहरू सबै बदनाम हुन्छन्,
हजुर, सबै मन्त्रीहरू बदनाम हुन्छन्। महावीर पुन, जगदीश खरेल, मदन परियार, प्रकाश अर्याल, रामेश्वर खनाल, अनिल सिन्हा सबै।
सबै बदनाम। कति त्यसमध्ये कुन दिन झोक चल्यो भने महावीर पुनले राजीनामा दिएर पनि हिँड्नु लाउँदैनन्। मलाई कहाँ किताब बेच्ने ठाउँबाट ल्याए, यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ, छोडिदिनु बेर लाउँदैन त।
हो।
त्यसो त्यही भएर मैले के देखेको छु भनेदेखि यी नेताहरू सबैलाई बदनाम गराउने र जनतालाई के भान बनाउने भने ए जतिसुकै राम्रो भने पनि आखिरीमा खराबै हुँदो रहेछन् भनेर बरु देश असुरक्षित छ। सेनाले एक दिन चुप्लाएर बस्दा, प्रहरीले चुप्लाएर बस्दा सब नेता मुसा भए। अनि हामीलाई कसले चलायो भने कसले भन्छ भारतले चलायो, अमेरिकाले चलायो भनिन्छ भने हामी उसैको साँठगाँठ किन नगर्ने? हामी चाहिँ हाम्रो व्यापार सुरक्षित छैन, हाम्रो पढाइ सुरक्षित छैन, हाम्रो रोजगारको ग्यारेन्टी छैन, कसलाई कतिखेर मार्छन् कारवाही गर्ने ठाउँ छैन, कहाँ जाने, अदालत छैन जलाइदिएको छ, प्रहरीको कार्यालय छैन जलाइदिएको छ। माओवादीको जनयुद्धमा जलाएको भन्दा बढी जलाइएको छ नि यहाँनिर।
हजुर, नेपालमा त छ डाक्टर साहब, अहिले त विदेशमा समेत जानको लागि रोक लगाएको छ। अब युएले रोक लगाइसक्यो, साउदी अरबले रोक लगाएको छ, पोर्चुगलले रोक लगाएको छ, क्यानाडाले रोक लगाएको छ, अब जापानले पनि रोक लगाउने कुरा आइसकेको छ। सबै देशमा चाहिँ अब नेपालीहरू जान नपाउने, भिजा बन्द भएको छ, भिजिट भिसा पनि बन्द भएको छ। अब भारतले समेत यहाँ चाहिँ अब भिजाको व्यवस्था गर्ने कुरा आइरहेको छ। डाक्टर साहब, यो परिस्थिति जुन निर्माण भएको छ के कारणले हो?
यो त के देखियो भनेदेखि नि, जसलाई मिठो गरेर कुरा गर्यो त्यहाँ देख्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे पनि तोडफोड गर्नु देख्यो। हामीले उनीहरूले लुकाए पनि उनीहरूको त खुफिया छ नि त, यहाँ उनीहरूको विश्वको खुफियाको यो त रङमञ्च हो नि त काठमाडौँ, नेपाल त काठमाडौँ। यो के उनीहरूको खुफियाहरूले, उनीहरूको सुराकीहरूले ए ऊ त्यो माओवादी नेता पनि गएको रहेछ, ए त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी पनि गएको रहेछ, ए राजावादी भनाउँदा पनि केही गएका रहेछन् भन्ने थाहा पाइसकेपछि बाहिर मात्रै प्रजातन्त्र कुरा गर्दा सिंहदरबार जलाउँदो रहेछन्, सुरक्षा निकाय है सिभिलमा तिनीहरू पनि गएको रहेछन् भनेर देख्यो भने त एक दुई ठाउँमा सिभिलमा हिँड्ने मान्छे गएको भने त एकजना मान्छे मलाई भनिसके कुनै ठाउँको है, कुनै गाउँतिरको कुरा गर्दाखेरि पनि सिभिलमा भएको पनि जाने, राष्ट्रिय स्वतन्त्र पार्टी पनि जाने, माओवादी पनि जाने, राजावादी पनि केही जाने।
हजुर।
अरू थाहा छ कतिपय घर त काङ्ग्रेसको घर एमाले, एमाले घर काङ्ग्रेस चलाएको छ फेरि यहाँनिर सबै गएको छ नि त रिस फेरि। अनि अर्को तपाईँलाई बताइदिन्छु, केही नगरपालिकाहरू अथवा केही प्रदेशका कार्यालयहरू, सरकारी कार्यालयहरू हिसाब किताब मिलान गर्न पनि धेरै भ्रष्टाचारमा आरोप लाग्छ भनेर यही बेला जलाइदिने सखाप भयो भने ढुक्क देखाउनु पर्दैन भनेर पनि जलाएका छन्। अनि यो सबै कुरा सुराकीले बुझिसक्यो भन्छ नेपालीहरू त करप्टेड दिमागको रहेछन्, करप्सनको विरुद्धमा आन्दोलन छ, दिमाग चाहिँ करप्टेड र हिंसात्मक दुइटै। करप्टेड स्वभाव भएको मान्छेहरूले आफ्नो कार्यालय आफै जलाउन लगाए र हिंसात्मक दिमाग भएको मान्छेहरूले सिंहदरबार र अदालत पनि छोडेनन्। यो भइसकेपछि के हुन्छ, नेपालीको मूल्याङ्कन कसरी भयो त? अब हामी जति भने पनि हामीलाई दिँदैन।
हजुर।
त्यसो भएपछि भिसा रोक्नु स्वाभाविक हो। भारत मैले अस्ति मलाई जोगबनीमा एकजना भाइलाई ए बाबु मेरो एउटा ऊ किनेर साबुन किनेर ल्याइदेऊ न भन्ने मैले क्या, जोगबनीको त्यो पियर साबुन जाँदा त्यहाँ गएर ल्याइदियो है, उसको घर नजिक बोर्डर ल्याइदियो भनेको। अहिले त 3 घन्टा लाइनमा बस्नुपर्छ अरे इन्डिया पस्न भने, छक्क परेँ म त। 3 घन्टा लाइनमा बस्नु पऱ्यो, किनभनेदेखि सबै कागजपत्र हेरेर लाइन लगाएर भित्र बस्नु, लाइनमा भनेपछि त हुल हुल पस्थ्यो नि पहिले, हामी त पस्नु पाइँदैन अहिले, यस्तो कडा भयो भने भनिसक्यो। हेर्नुहोस् है, भनेपछि के रहेछ त? तपाईँले एकपल्ट भाइरल भएको भिडियो देखिहाल्नुभयो, त्यो एसएसबीले प्रचण्ड और क्या है उसको नाम, प्रेसिडेन्टको नाम भनेर सोध्दै थियो नि त्यहाँनिर, देख्नु भएन? भनेपछि यति खेलाची गरेर होइन हाम्रो देशले गौरव मानेको नेताहरूलाई बोर्डरमा छिर्ला नै पक्रियो भने अपराधी जस्तो सोचेको होइन त्यसले, अपराधी नै मानेछ नि त। भारत गभर्मेन्टले यी नेताहरूलाई अपराधी मानिसकेको रहेछ, त्यो भिडियो यदि सत्य हो भने।
हजुर।
अनि हामी कहाँ छौँ? भारतले अपराधी मानिसको दाजुभाइको सम्बन्ध, रोटीबेटीको सम्बन्ध भन्छ, अनि विदेशीले के गर्छ? जहाँ झन् असली डेमोक्रेसी छ, जहाँ जहाँ असली डेमोक्रेसी छ त्यहाँ यो करप्टेड र हिंसात्मक गतिविधि गर्ने मान्छेहरू विभिन्न छद्मवेशीमा देखिएकोले सबभन्दा ठुलो त बच्चा पनि मार्न पछि परेनन् के।
हजुर।
बच्चा ड्रेस, स्कुलको ड्रेस लगाएको मान्छेलाई तियानमेन चोकमा विद्यार्थीलाई बुलडोजर लगाएर पेलेको जस्तो गर्यो क्या यसपालि यहाँनिर।
हो।
तियानमेन चोकलाई बिर्साउने खालको घटना भयो। अनि विश्वको दिमाग खुल्दैन त। भनेपछि हामी पनि हौसेर जान्छन् लुट्नलाई। हेर्नुहोस् त नेपालीहरू कस्ता रहेछन्, मौका पऱ्यो भने पुलिस छैन भने भाटबाट पनि लुट्न गएर देखिहाल्नु भयो, देख्नुभयो नि त। अनि त्यही भएपछि नेपालीको चरित्र देखायो नि त्यहाँनिर, देखियो नि त। आखिरमा त्यो भाटबाट लुट्न जानेहरू अनुहार हेर्नुहोस् त, ओहो।
हजुर।
अनि यो सबै हेर्दाखेरि हाम्रो चरित्र, यिनीहरूको चरित्र यस्तो रहेछ भनेर मूल्याङ्कन उनीहरूले गरे। यस्ता चरित्र मान्छेहरू मानव होइनन्, यिनीहरू दानवै प्रतिविकृतका हुन् भनेर दानवलाई कहाँ आउनु दिन्छ देशमा? आफ्नो देशमा अशान्ति गराउँछ थोरै। हामीले हाम्रो मानवीयतालाई दानवीयतामा परिणत गऱ्यौँ, राजनीतिक स्वार्थको लागि, आफ्नो भ्रष्टाचारलाई लुकाउनको लागि, आफ्नो सत्तामा बसिराख्नको लागि।
हजुर डाक्टर साहब, अब विभिन्न विषयहरू आएको छन्। मन्त्री बनेको भोलिपल्टै गृहमन्त्रीमाथि प्रहरीमा 48 करोड बढी घोटाला छ र विषय के आएको छ भने बजार मूल्यभन्दा दोब्बरको खरिद प्रस्तावलाई स्वीकृति लिएको गृहमन्त्रीदेखि लिएर आएर आइजिपीसम्म चाहिँ मौन बसेको विषय पनि आइरहेको छ। खैर गृह मन्त्रालयले यसलाई प्रष्टीकरण दिएको भन्ने कुरा पनि आइरहेको छ। यो विषय के हो?
यसो हेरेर सुन्नुहोस् न, तपाईँले के भन्छ भने त्यो गृह मन्त्रालयले किन्ने नै होइन क्या त्यो कपडा, त्यो किन्ने प्रहरीले हो।
हजुर।
अब प्रहरीलाई तपाईँले यो नीति के गर्नु भने त्यो सबभन्दा पहिले चाहिँ एउटा के गर्दैछ भनेदेखि नि, कममा हाल्ने हुँदाहुँदै पनि, टेन्डर हाल्ने हुँदाहुँदै पनि त्यसले क्वालिटीको ल्याउँदैन भनेर त्यसलाई रद्द गरेर बढीमा हाल्नेलाई पनि दिन सक्छन्।
हजुर।
त्यही कानुन चाहिँ गलत छ क्या वास्तवमा। जस्तो तपाईँलाई एउटा बताइदिन्छु, नेपाल राष्ट्र ब्याङ्कले 1000को नोट छाप्नको लागि टेन्डर आह्वान गर्यो, विश्वको ग्लोबलाइजेसन है। त्यतिखेर उसले सुरुमा टेन्डर आह्वान गर्दा भारतले पाउँदैन भनेर भनेन, सबैले हाले, कम रेटमा भारतले हाल्यो। अब भारतलाई दिने भएपछि के भयो, चाइनिजहरू सुटकेस बोकेर केपी बानेर पुगे। केपी बाले के गर्यो भनेदेखि चाइनिजहरूको भारतीयलाई रोकिदेऊ, त्यसलाई नदेऊ, त्योभन्दा बढी हालेकोलाई बरु चाइनिजलाई दिनु भने।
हजुर।
अब एम अधिकारी उसैका थिए गभर्नर, अनि त्यसको चाहिँ रद्द के उसलाई के गरे फेरि थाहा छ, एउटा नमुना ल्याउनुहोस् भने भारत एकैचोटि त रद्द गर्न मिल्दैन, फेरि कानुन पुऱ्याउनु पऱ्यो, एउटा नमुना बनाएर पठाउनुहोस् त भने उसले नमुना पठाएपछि यो नमुना हामीलाई मन परेन भनेर रिजेक्ट गरिदिए।
हजुर।
हेर्नु है, मन परेन भनेर रिजेक्ट गरिदिए नि। अब त्यो भएपछि के भयो त, चाइनिजले लग्यो, अनि भारतीय सरकार केपी ओलीसँग के भयो त, क्रुद्ध भएन, रिसाएन। अनि के हुन्छ भने सिस्टमै छैन क्या यहाँ त, मन सन्की अनुसार टेन्डर लाउँछ। हो, यो पनि त्यही भएको। तपाईँले हेर्नुभयो भने अहिले गृहमन्त्रीलाई किन आरोप लाग्यो भने पहिले पनि त्यसै गर्थे, तर उसलाई विचार थाहा पनि थिएन होला, यतिको किन्दैछन् भन्ने कुरा थाहा पनि छैन उसलाई।
हजुर डाक्टर साहब, अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब सञ्चार मन्त्री जगदीश खरेलको पनि चर्चा भइराखेको छ। उहाँले पहिलो हस्ताक्षरमै कर्मचारी ल्याएको निर्णयमा सञ्चार मन्त्रीले हस्ताक्षर गर्नुभएको छैन, अर्को प्रस्ताव ल्याउन निर्देशन दिनुभएको छ र उहाँको पहिलो निर्णय भनेको चाहिँ देशका प्रमुख सहरमा फ्री इन्टरनेट राख्ने कुरा पनि छ। अब सञ्चार मन्त्रीको विषय छँदैछ, अर्को यहाँ राजेश हमाललाई पनि मन्त्री बन्ने प्रस्ताव आइरहेको छ भन्ने चर्चाका बिचमा अब राजेश हमाल परराष्ट्र मन्त्री हुने व्यापक हल्ला भइरहेको छ। डाक्टर साहब, राम्रो कि नराम्रो डाक्टर साहबले कसरी हेर्नु भएको छ राजेश हमाल परराष्ट्र मन्त्रीमा आउने कुरा चाहिँ?
उहाँले मलाई अहिलेसम्म खबर केही आएको छैन, यो हल्ला भनेर फेसबुकमा लेखिसक्नुभएको छ है। अनि खबर आउनु पऱ्यो नि त, जनताले चाहना गर्नु राम्रो हो। फेरि जनताले उहाँलाई चाहना गर्नु राम्रो हो। मधेस प्रदेशको जेनजीको इन्चार्जलाई पनि मधेसी पनि चाहियो भन्ने कुरालाई मधेसी ल्याउने बित्तिकै आफैसँग काम गरेको न्यायाधीशलाई ल्याएर भएन नि। मधेस जेनजी आन्दोलनमा मधेसको जो इन्चार्ज भएर काम गरेको छ उसलाई ल्याइदिनुहोस् न भन्ने एउटा पनि आवाज उठिरहेको छ। राजेश विद्रोही भन्ने हुनुहुन्छ त्यहाँनिर, चमार समुदायको हुनुहुन्छ होइन, राजदेव राम भन्ने उहाँको नाउँ हो। त्यसै गरी फिल्म सेक्टरको उहाँको नाउँ ल्याउनलाई छ, किनभने यस्तो ल्याउनुपर्छ, त्यो एकदम राम्रो हो, त्यो ल्याउनु राम्रो हो, उहाँले गर्न सक्नुहुन्छ पनि फेरि।
राजेश हमालको नाम आएको छ चर्चामा।
तर जसरी हाम्रो सन्दुक पुरोहितले नो भनिदिनु भयो, उहाँले पनि नो भन्नुपर्छ।
हजुर, के कारणले नो भन्नुपर्छ राजेश हमालले चाहिँ डाक्टर साहब?
यो 6 महिनाको भाँडाकुटी खेल्ने हो, पछि सांसद भएर फुल टाइमको मन्त्री हुनुहोस्। उहाँ नेपालको प्रधानमन्त्री हुन लायकको मान्छे पनि हो, तर यो 6 महिनामा यो टुङ्गै छैन, यो भाँडाकुटी खेल्ने मात्रै मन्त्रालय हो। त्यसैले तपाईँ जस्तो व्यक्तिले बरु म सांसद उठ्छु, बरु म एउटा पार्टी खोलेर जान्छु, त्यसमा जान्छु, तर अहिले चाहिँ म यो लिन्न। के अरे पार्टी खोल्ने, सङ्गठन लाग्ने, देशभरि घुम्नुपर्ने हुन्छ, फेरि नैतिक दबाब हुन्छ मन्त्री हुँदाखेरि। तपाईँ सांसद हुने भविष्यमा बालेन कार्यकारी प्रधानमन्त्री हुनसक्छ भने हाम्रो राजेश हमाल किन नहुने? त्यो ल्याकत उनको पनि छ नि त, प्रत्येकले चिन्छन् गाउँघरमा हेर्नुहोस् मान्छेले।
हो।
त्यसो भएपछि उहाँलाई अहिले मन्त्री हुनुभन्दा भविष्यमा सांसद भएर प्रधानमन्त्री नै हुने गरी अगाडि बढ्नुहोस्।
अथवा फेरि कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने भयो भने त्यसको लागि तयारी गर्नलाई ब्याकअप बनाएर बस्नुहोस्। अहिले नै यो जुल्टेमा नजानुहोस्, यो चाहिँ भाँडाकुटी खेले जस्तो
उहाँले भन्नुभएको छ सामाजिक सञ्जाल मार्फत कि अहिलेको मन्त्री भन्नुभन्दा पनि लामो यात्रा छ, लामो यात्राको लागि जानुपर्छ भन्ने कुरा आइरहेको छ।
हो।
तर अन्तिममा छौँ डाक्टर साहब, जगदीश खरेल जो सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, उहाँ मन्त्री हुनुभएको छ, सूचना तथा सञ्चार मन्त्री। उहाँको प्रमुख पहिलो निर्णय भनेको देशका प्रमुख सहरमा फ्री इन्टरनेट भन्नुभएको छ। उहाँलाई कुन रूपमा चिन्नुहुन्छ डाक्टर साहबले?
होइन, सञ्चार मन्त्री व्यक्तित्व राम्रो मान्छे हो, उहाँले राम्रो काम गरिरहनु भएको छ।
हजुर।
उहाँको पहिलो निर्णयको कुरा चाहिँ के भने उहाँले दिमागमा पहिले त्यो लिएर जानुभएको होइन। त्यहाँ के आयो भने उपत्यकाको भनेर आयो नि त। अनि उपत्यका भन्ने चाहिँ उहाँले के बुझ्नुभएको छ भने उहाँ त त्यहाँको इमेज च्यानलको रिपोर्टर हुँदाखेरि जिल्ला जिल्लाबाट रिपोर्ट पनि आउँथ्यो।
हो।
जिल्ला जिल्लाबाट रिपोर्ट आउँदा जिल्लाबाट इमेल गर्दाखेरि कतिको समस्या हुन्थ्यो मान्छेहरूलाई गाउँघरमा, मुफसल दुर्गम क्षेत्रमा बस्नेलाई के समस्या छ उनले बुझ्नुभएको थियो। भुइँ मान्छेलाई बुझ्नु भएको छ नि त उहाँले पत्रकार भएर। अनि उहाँले के भने उपत्यका देख्ने बित्तिकै बाँकी उपत्यका मात्रै नेपाल देश हो होइन नि त, यसो गऱ्यो भने त बास्ट हुन्छ। म फेरि अलिक फराकिलो दिमाग, जस्तो मैले भने नि दिमाग ठुलो बनाएको उहाँले के गर्नु ए कहाँ उपत्यका मात्रै लेखेको, यसमा चाहिँ देशभरिकै लेख्नु न, अथवा देशभरिको मुख्य मुख्य 10, अब त्यति पहिले त प्रत्येक प्रदेशमा भन्नुभयो, अब प्रदेशमा भन्दा पनि फेरि अब त्यो गडबड हुने भयो कहाँ भन्ने तोक्नु, मुख्य 10 सहरहरू भन्नुभयो होइन।
हो।
त्यसो भइसकेपछि त प्रदेशहरू पर्ने भए, मुख्य 10 सहरमा भनेर लेख्न लाउँथे, त्यही थपेको फेरि त्यो भिन्दै माइन्ड बनाउनलाई त्यो हटाएको होइन, त्यहीँ यहाँ थपिदिनुहोस् भनेर थपेको थियो क्या। त्यहीँनिर एक लाइन त्यो उपत्यका र उपत्यकाको यति सहर, तिनवटा सहर त भइगयो, अब बाँकी रहेको सहर पनि जोडेर यति सहरमा गर्ने भनेर लेखिदिएको सहर थपिदिएको छ।
हो।
यसले गर्दा हामीले के बुझ्यौँ भनेदेखि उहाँलाई मोफसलको पनि ज्ञान रहेछ।
हजुर।
यसले गर्दाखेरि मोफसलको मान्छेहरूले अहिले 10वटा गर्नु हो, भोलिपल्ट 20वटा गर्नु होला, ऊ होला, यो राम्रो कुरा हो होइन।
हजुर।
फेरि के छ भने वाइफाई वर्ल्डलिङ्कले धेरै ठाउँमा दिइरहेछ अहिले पनि फ्रीमा, तर एनटिसीबाट दिलाउने हो नि उहाँले त।
हो।
त्यसो गरेपछि एनटिसीको त्यो गर्न सक्नुहुन्छ, त्यो राम्रो हो। एनटिसीको प्रचार पनि हुन्छ यसले गर्दाखेरि।
उहाँले राम्रो काम गर्नुहुन्छ डाक्टर साहब, त्यो आशा गर्न सकिन्छ। सञ्चार मन्त्री जो सञ्चारकर्मी पनि हुनुहुन्छ।
होइन होइन, उहाँले राम्रो काम गर्न सक्नुहुन्छ। अब तपाईँले चुनाव आइरहेको छ, प्रेस काउन्सिलको अध्यक्ष तत्काल नियुक्त गर्नुपर्ने छ होइन। अनि त्यस पछाडि पत्रकार आचार संहिताको बारेमा अथवा पत्रकारहरूलाई कसरी चुनावमा लाने भन्ने कुराहरू गर्नुपर्ने हुन्छ। त्यो सबै हेर्दा के कस्तो खोकिला सरी के भन्छ नि, उहाँले एक्लै गर्न सक्ने कुरा होइन है, एक्लै गर्न सक्ने कुरा होइन। तर चुनावको बेलामा मिडियाको भूमिका राम्रो हुन्छ।
हजुर।
नेपालको मिडियालाई, विज्ञापन बोर्डलाई चुनावमुखी बनाउनुपर्छ, तर न्युट्रल बनाउनुपर्छ। विज्ञापन बोर्ड कसको को छ नेतृत्वमा हेर्नुपर्छ होइन। अब त्यो तपाईँले उहाँलाई सल्लाह गरेर ल तपाईँहरू छोड्नुहोस्, न्युट्रल मान्छेलाई ल्याउनुपर्छ भन्नु पऱ्यो के। अब राजनीतिक पार्टीको ब्रान्डेड भएर आएका मान्छे भन्दा हुन त विज्ञापन बोर्डको अध्यक्षले राजनीतिक पार्टीको के अरे बाट नियुक्ति भए पनि उहाँ न्युट्रल हुनुहुन्छ। हेर्नुहोस् है, फेरि उहाँ एकाडेमिक मानिस पनि हो, न्युट्रल हुनुहुन्छ, सबैको पक्षमा काम गर्ने मान्छे हो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ फेरि राजनीतिक पार्टीको आरोप लगाएर निकाल्न पाइएन होइन। अब तर के छ भनेदेखि त्यसलाई अहिलेको निर्वाचनमुखी जेनजीको आन्दोलनको मागमुखी बनाउने गरी अगाडि बढाउन सकियो भने त्यो राम्रो हुन्छ।
हजुर।
किन यसको प्रचार प्रसार एकदम आवश्यक छ नि। यो राष्ट्रिय पर्वको रूपमा यसलाई मनाउनको लागि यसले भविष्यमा यो दिन सक्छ भनेर सन्देश दिएर मान्छेलाई बढीभन्दा बढी मान्छेलाई भोटमा बम हान्लान्, कुटपिट होला, मोरिएला भन्ने डरले निर्वाचनमा नआउनेहरूभन्दा निर्वाचनमा बढीभन्दा बढी उत्सवको रूपमा मनाउने गरी, जाने गरी वातावरण गरी मिडियालाई उपयोग गर्न सक्ने गरी रणनीति सञ्चार मन्त्रीले बनाउनुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
हस्, धन्यवाद।